डाक्टर गोपाल गुरुङ ज्युको निधन भएको हिजो 8 वर्ष पुगेको छ। त्यो उहाँको निधन हुनुभन्दा अगाडि नै उहाँले मेरो निधन पछाडि चाहिँ मेरो जुन पार्थिव शरीर चाहिँ यसरी गाड्नु भनेर एक खालको इन्स्ट्रक्सन, एक खालको निर्देशन पहिल्यै दिनुभएको थियो भन्ने कुरा जुन सुन्नमा आएको छ। अहिले पछिल्लो पुस्ताहरूले चाहिँ उहाँको फोटोदेखि लिएर उहाँको भिडियोहरू बेसरी खोजिरहेको अवस्था छ। उहाँको निधनको समय, उहाँको निधन कहाँ कसरी भयो र तपाईँले उहाँको पार्थिव शरीरलाई कता राख्नुभयो त्यो पनि स्पष्ट पारिदिनुहोस् न, जो धेरै जान्न चाहिराखेका छन्।
महामानव डाक्टर गोपाल गुरुङ ज्यू उहाँ जति बेला हाम्रो अधिकारको निमित्त भद्रगोल जेलभित्र सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, त्यति बेला नै जेलभित्रबाट कहिले पनि बिसेक नहुने दुईवटा रोग, एउटा चाहिँ उच्च रक्तचाप, त्यसपछि अर्को सुगरको रोग, यो दुईवटा रोग चाहिँ लिएर जेलबाट त्यो रोगसहित मङ्गोल नेसनल अर्गनाइजेसनको स्थापना गरेर जेलबाट निस्किनु भएको थियो। सोही रोगले चेप्दै चेप्दै लाने क्रममा अन्ततोगतो महामानव डाक्टर गोपाल गुरुङ ज्यू चाहिँ बोन म्यारो क्यान्सरबाट पीडित भइसक्नु भए पछाडि हामीले राजधानी काठमाडौँमा रहेको चाहिँ यो पाटन हस्पिटलमा, त्यसपछि अन्तिममा उहाँलाई ललितपुरमा रहेको अल्का हस्पिटलमा उहाँलाई उपचार गर्दै थियौँ। झन्डै 1.5 महिना लामो उपचारको क्रम त्यो पद्धति चल्यो। त्यो चल्दै गर्ने क्रममा उहाँको चाहिँ त्यो बोन म्यारो क्यान्सरको करिब करिब त्यो अन्तिम स्टेजमा पुगिसकेको कारणले गर्दाखेरि उहाँको उपचार सम्भव नभइसके पछाडि उहाँको 10 जुन 2016 भनेको 2073 साल जेठ 28 गते बिहान चाहिँ महामानव डाक्टर गोपाल गुरुङ ज्यूको अन्तिम उहाँले सास लिएर संसारबाट सदाको लागि चाहिँ ललितपुर स्थित अल्का हस्पिटलको बेडमा चाहिँ उहाँले अन्तिम सास लिँदै अनि बिदा लिनुभयो। त्यो बिदा लिइसक्नु भए पछाडि त्यति बेला अब महामानव डाक्टर गोपाल गुरुङ ज्यूले सधैँभरि भन्नुहुन्थ्यो, यो मङ्गोलवाद दर्शन भनेको चाहिँ यो व्यवहारिक दर्शन हो। हामी जे बोल्छौँ त्यो गर्नुपर्छ, जे गर्दैछौँ त्यही कुरा बोल्नुपर्छ। नेपालको अहिलेको संस्कार र संसारकै मोटामोटी हेरौँ, यो संसारकै शासकहरूले जनतालाई दास दासी बनाएर राख्ने संसारकै व्यवस्थालाई हेर्दाखेरि चाहिँ बोल्दा एउटा बोल्ने, गर्दा अर्को गर्ने, गर्दा एउटा गर्ने, बोल्दा अर्को बोल्ने, जुन अहिले विकसित भएको यो खालको चाहिँ अलिकति छेछडा प्रवृत्तिको संस्कार छ अथवा संस्कृति छ, यसले चाहिँ नेता र जनताको बिचमा कहिले पनि त्यो समन्वयकारी भूमिका निर्वाह गर्ने गरेर त्यो संस्कारले नजिकै आउँदैन, यसले टाढा बनाएर लिएर जान्छ। नेता भनेको अलिक अर्कै किसिमको मान्छे, नेतृत्व भनेको अलिक फरक किसिमको मान्छे, जनता भनेको दासदासी मान्छे भन्ने खालको भावना चाहिँ त्यो झन् दूरी फाटिलो बन्दै जान्छ। यस कारणले गर्दाखेरि मङ्गोलवाद दर्शन भनेको चाहिँ कस्तो हुनु पर्यो भन्दा यो व्यवहारिक दर्शन हुनु पर्यो। हामी जे बोल्छौँ त्यही गर्नु पर्यो, जे गर्दैछौँ त्यही कुरा बोल्नु पर्यो भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूले हामीलाई त्यसलाई चाहिँ प्रशिक्षणको क्रममा लगायत अन्य सामान्य बसाइहरूमा पनि हामीलाई ती विषयहरूमाथि चाहिँ प्रतिबद्ध हुनको निमित्त हामीलाई चाहिँ उहाँले प्रतिबद्ध बनाउनलाई त्यो व्यवहारमा हेर्नुहुन्थ्यो। यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के भन्नुभएको थियो त भन्दा उहाँ चाहिँ नेपालको निमित्त पहिलो लोकतन्त्रवादी नेता, जसलाई विश्वले अहिले चाहिँ हामीले अध्ययन गरेर हेऱ्यौँ भने रिपब्लिकन फिगर अफ नेपाल भनेर महामानव डाक्टर गोपाल गुरुङज्यूलाई विश्वले अध्ययन गरिराखेको छ। लोकतन्त्रको प्रथम अग्रणी व्यक्ति महामानव डाक्टर गोपाल गुरुङज्यू, नेपालमा धर्मनिरपेक्षताको निमित्त आवाज उठाउने वकालत गर्ने व्यक्ति गोपाल गुरुङ र नेपालमा प्रान्तीयताको आवाजमाथि अथवा प्रान्तीयताको आवश्यकतामाथि जनताहरूलाई सुसूचित गराउने व्यक्ति चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्थ्यो। त यसै सिलसिलामा महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ नेपालको धर्मनिरपेक्षवादी नेता भएको कारणले गर्दाखेरि उहाँले चाहिँ आफ्नो मृत्यु हुनुभन्दा पहिला नै उहाँको सङ्गठनको सबै कार्यकर्ताहरूलाई उहाँले सुन्ने गरेर त्यो कुरा भोलि बिर्सेर जाला भनेर फेरि लिखित रूपमा पनि दस्तावेजीकरण गरेर डाक्टर गोपाल गुरुङज्यूले चाहिँ के लेखिदिएर जानुभएको थियो भने, मेरो मृत्युपछि चाहिँ कुनै पनि कर्मकाण्ड नगर्नु, म जस्तो लुगाफाटामा जसरी मरेको हुन्छु त्यसै गरी बाकसमा राखेर ठाडो पारेर उत्तर दिशातर्फ मेरो अनुहार फर्काएर चाहिँ गाडिदिनु भन्ने डाक्टर गोपाल गुरुङज्यूको लिखित रूपमा पनि उहाँले हामीलाई भनेर जानुभएको कुरा र मौखिक रूपमा नै उहाँले कैयौँ पटक हामीलाई भन्नुभएको कुरा, यसलाई चाहिँ अब त्यति बेला हामीले व्यवहारिक रूपमा देखाउन सक्ने कि नसक्ने भन्ने एउटा चुनौती चाहिँ हाम्रो सामुमा चाहिँ देखा पर्यो महामानव डाक्टर गोपाल गुरुङज्यूको निधन भइसके पछाडि। उहाँको निधन पछाडि उहाँको छोरा चाहिँ नेपालभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँको छोरालाई पर्खिनुपर्ने समय थियो। त्यो 2-3 दिनको समयमा चाहिँ नेपालको सबै ठुल्ठुला मिडियाहरूले चाहिँ त्यति बेला के हेरिराखेको थियो भन्दा अब यो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ धर्मनिरपेक्षवादी नेता भएको दाबी गर्दै यस्तो कुराहरू बोलेको छ हिजोको दिनमा। अब उसको कार्यकर्ताले चाहिँ यसलाई पालना गर्न सक्छ कि सक्दैन भनेर चौतर्फी रूपबाट नेपालको राष्ट्रिय मिडियाहरूले चाहिँ नजर गाडिराखेको अवस्था थियो।
त्यसपछि हामीले चाहिँ त्यति बेला अहिलेको हाम्रो सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेजी हुनुहुन्छ, उहाँमाथि त्यो चुनौती खडा भयो। त्यसपछि उहाँकै निर्देशनमा उहाँको नजिक रहेर चाहिँ उहाँलाई सहयोग गर्ने सहयोगी कार्यकर्ताहरू चाहिँ भेला भइसके पछाडि महामानव डाक्टर गोपाल गुरुङज्यूले जसरी भन्नुभएको छ, जुन रूपमा भन्नुभएको त्यही रूपमा चाहिँ उहाँको दाह संस्कार गर्नुपर्छ भनिसके पछाडि हामीले महामानव डाक्टर गोपाल गुरुङज्यूको त्यो शवलाई चाहिँ उहाँ जुन लुगाफाटामा जसरी बित्नुभएको थियो त्यसै गरेर बाकसमा राखेर उहाँकै नाममा रहेको झापामा रहेको झापा मेची नगर नगरपालिकामा हाम्रो सङ्गठनको पूर्व मूल सचिव, हाम्रो सङ्गठनको अहिले सर्वोच्च सभाको सदस्य हाम्रो आदरणीय दाई शान्तिलाल धिमालज्यूले सङ्गठन र महामानव डाक्टर गोपाल गुरुङज्यूको नाममा चाहिँ प्रदान गर्नुभएको जुन जमिन थियो त्यो जमिनमा नै डाक्टर गोपाल गुरुङज्यूले चाहिँ आफ्नो अन्तिम दाह संस्कार अथवा आफ्नो लास गाडिएको चाहिँ उहाँले गाडियोस् भन्ने खालको चाहिँ उहाँको चाहना मुताबिक नै उहाँको शवलाई चाहिँ हामीले त्यहाँ व्यवस्थापन गर्ने काम गऱ्यौँ। र त्यो सबै कुरा चाहिँ महामानव डाक्टर गोपाल गुरुङज्यूले जुन कुरा भन्नुभएको थियो त्यही मुताबिक चाहिँ हामीले त्यसलाई व्यवहारमा उतारेर उहाँको अन्तिम दाह संस्कार गरेको कारणले गर्दाखेरि चाहिँ नेपालको राष्ट्रिय मिडियाहरूले चाहिँ हाम्रो तर्फबाट कमजोरी भेटेनन्। त्यहाँनिर यिनीहरूले यो चाहिँ बोल्नमा एउटा बोलेको छ, गर्दा यसले अर्को गर्यो भनेदेखि चाहिँ जनताको बिचमा चाहिँ के लिएर जाने त भन्दा हिजो गोपाल गुरुङले चाहिँ यस्तो सिकाएको थियो, तर गोपाल गुरुङ बित्ने बित्तिकै उसको कार्यकर्ताले चाहिँ त्यसलाई अनुशासित भएर मानेन अथवा त्यसलाई कार्यान्वयन गर्न सकेन भन्ने कुरा चाहिँ जनताको बिचमा लिएर जाने हिसाबले राष्ट्रिय मिडियाको ध्यान केन्द्रित थियो। तर हामीले चाहिँ गोपाल गुरुङले जुन कुरा भनेर जानुभएको थियो, जुन कुरा हामीलाई अह्र्याउनु भएको थियो, त्यही कुरा नै सङ्गठनको श्रद्धेय प्रेसिडेन्ट, अहिलेको वर्तमान श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यूको निर्देशनमा, उहाँको सल्लाहमा, उहाँलाई सहयोग गर्ने हामी सहयोगी कार्यकर्ताहरू चाहिँ भेला भएर उहाँले भने मुताबिक नै त्यसलाई अन्तिम दाह संस्कार गरेर सब व्यवस्थापन गर्ने काम भएको कारणले गर्दाखेरि नेपालको राष्ट्रिय कुनै पनि मिडियाहरूले नेपालमा लोकतन्त्र स्थापनाको निमित्त, धर्मनिरपेक्ष स्थापनाको निमित्त र प्रान्तीयता स्थापनाको निमित्त उहाँले गर्नुभएको त्यो कैयन सङ्घर्षहरूको कुरा चाहिँ नेपालको राष्ट्रिय मिडियाले चाहिँ हाइलाइट गरेन। यस कारणले गर्दाखेरि महामानव डाक्टर गोपाल गुरुङज्यू चाहिँ उहाँले चाहिँ के प्रमाणित गर्न खोज्नुभएको थियो भन्दा असली रूपमा नेपालमा त आज कस्तो भन्दा लोकतन्त्रको आवाज बोल्ने, अलिक पछाडि फेरि आफै अलोकतान्त्रिक काम गर्ने, यता धर्मनिरपेक्ष भन्ने, यता एउटा धर्मको समर्थन गरिराख्ने, यता प्रान्तीयता भन्ने, फेरि केन्द्रीकृत शासन पद्धतिको जस्तो व्यवहार त्यो खालको चाहिँ आफ्नो रवाफ देखाउने चाहिँ चलन नेपालमा अझै पनि स्थापित छ। यस कारणले गर्दाखेरि यसलाई चाहिँ बलियो जवाफ हुने गरेर व्यवहारिक रूपमा महामानव डाक्टर गोपाल गुरुङज्यूको अन्तिम दाह संस्कारको बेलामा उहाँले भन्नुभयो मुताबिक नै पूर्ण रूपमा धर्मनिरपेक्षवादी शैलीबाट चाहिँ हामीले झापाको अहिले उहाँकै चाहिँ नाममा रहेको जुन ठाउँमा चाहिँ हामीले मङ्गोल रिसर्च सेन्टर भवन निर्माणको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यू उहाँ जीवितै हुँदाखेरि 6वटा पिल्लर उहाँ आफैले गाडेर जानुभएको थियो। त्यहाँनिर चाहिँ उहाँको जीवनभर उहाँले आर्जन गर्नुभएको जति पनि उपलब्ध भएको उपलब्धिहरू छ, जुन कुराले नेपालका हामी मूलवासी मङ्गोलहरूलाई राजनैतिक रूपमा आफ्नो हक अधिकार र अग्राधिकार खोज्नको निमित्त जसरी हामीलाई सुसूचित बनाउने काम गर्नुभएको छ, यसको निमित्त उहाँले गर्नुभएको सङ्घर्षको सबै वृत्तान्तहरू चाहिँ सुरक्षित गरेर राख्ने एउटा थलोको रूपमा उहाँकै पालामा उहाँ जीवित हुँदा नै हामीले सुरुवात गरेको मङ्गोल रिसर्च सेन्टर भवनकै परिसरमा चाहिँ उहाँको शवलाई चाहिँ धर्मनिरपेक्षवादी शैलीबाट चाहिँ हामीले त्यसलाई व्यवस्थापन गरेर चाहिँ आएका।